दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू? यदि नेपालदेखि हेर्दै हुनुहुन्छ भने जिल्ला गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत देशको राजनीतिक उथलपुथल बारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका नेता महेश बस्नेतले फेरि के चुनौती दिए त जेनजीहरूलाई, यसबारे विशेष रिपोर्ट छ। सुदन गुरुङले चुनाव हुन नदिने भन्दै गृहमन्त्रीबारे के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले माओवादी केन्द्रका कुन कुन भ्रष्ट नेताहरू पक्राउ पर्दैछन्? काठमाडौँका मेयर बालेन्द्र शाहको के छ त रणनीति? रवि लामिछाने छुट्ने बारे के आयो त खबर? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दुर्गा प्रसाईको निकै कडा एक्सनले सरकार नै हल्लिएको खबर छ। दीपक खड्काले ओगटेको स्काउटको जग्गामा महानगरको डोजर लाइभ गर्न पुगे बालेन निकट सुदन गुरुङ। मधेसका सभामुखमाथि महाभियोगको हस्ताक्षरसहित पुगे सात दल। दर्तामा नेकपा एमालेको अवरोध। गृहमन्त्रीले आइजिपीले भेटे जेनजी घाइते माग सम्बोधन गर्ने दिए आश्वासन। 11 दल नेपाली कम्युनिस्ट पार्टीमा मिल्नु भनेको ओली र सिद्धान्तको विरोध भएको नेकपा एमालेका नेता सूर्य थापाको भनाइ। राष्ट्रिय स्वतन्त्र पार्टीको अडान नोट चल्ने भोट नचल्ने हुँदैन, 50 लाख नेपालीको मताधिकारको लडाईँ बोक्छौ भनेर बताएको छ। यसबारे विशेष रिपोर्ट छ। चुनावमा न्याय नभएसम्म नजाने सुदन गुरुङको घोषणा। नेकपा एमाले सिंह हो, कसैले पनि प्रतिस्पर्धा गर्न सक्दैन भन्दै नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी। जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानको 31 सदस्यीय केन्द्रीय समिति सार्वजनिक। लैनचौर स्थित स्काउटको जग्गामा थिए पार्टी प्यालेस रेस्टुरेन्ट लगायतका संरचना बक्यौदा नतिरेपछि भत्कायो महानगरपालिकाले। श्वेत मधेस प्रदेशको माग गर्दै जनताको जनमतको प्रदर्शन। महेश बस्नेतको टिप्पणी, केपी शर्मा ओलीको विकल्प खोज्नु राजनीतिक अपराध हो। कुलमान घिसिङ एक्सनमा निस्किएपछि 35 उद्योगीले तिरे 23 करोड 78 लाख विद्युत महसुल बक्यौदा ऊर्जा मन्त्रीले दिए धन्यवाद। दल खोल्दिन चुनाव पनि लड्दिन भन्दै गृहमन्त्रीको घोषणा। जेनजी प्रतिनिधि भन्छन् सांसद पुनर्स्थापनातिर देशलाई लगियो भने फेरि अर्को विद्रोह हुन्छ। निवर्तमान आइजिपी खपाङुलाई अनुमति बिना काठमाडौँ उपत्यका छाड्न रोक। र दर्शक महानुभावहरू, साताको अन्तिम दिन शेयर बजार 0 अङ्कले बढेर बन्द। सरकारी गाडी निजी बनाएर कुदाउँछन् कोशीका सभामुख, घरमै बसेर भाडा बुझ्छन् मन्त्री। सरकार देशलाई चुनावतर्फ नभई सङ्कटतर्फ लैजाँदैछ, महासचिव शङ्कर पोखरेलको भनाई। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, निवर्तमान आइजिपी खपाङुलाई अनुमति बिना काठमाडौँ उपत्यका छाड्न रोक लगाइएको छ। आजदेखि अवकाश पाएका प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खपाङुलाई विदेश भ्रमणमा रोक लगाउने निर्णय भएको छ। गएको भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले खपाङुको विदेश भ्रमणमा रोक लगाउने र स्वीकृत बिना काठमाडौँ उपत्यका समेत छाड्न नपाउने व्यवस्था गर्न सम्बन्धित निकायमा पत्रचार गर्ने निर्णय गरेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले विज्ञप्ति निकालेरै जाँचबुझ तथा छानबिनका लागि कुनै पनि समय आयोगमा उपस्थित हुनुपर्ने हुँदा आजैदेखि लागू हुने गरी रोक लगाउने निर्णय गरेको जानकारी दिएका छन्। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले आजै गृह मन्त्रालयमा दर्जनीय चिन्ह लगाएर जिम्मेवारी सम्हालिसकेका छन्। आयोगले यसअघि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक केपी शर्मा ओली पूर्व गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई स्थान हद अर्थात् काठमाडौँ भन्दा बाहिर जानको लागि रोक्ने निर्णय गरिसकेको हो। दर्शक महानुभावहरू, यसैबीच यता सरकार देशलाई चुनावतर्फ नभई सङ्कटतर्फ लैजाँदै गरेको महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार देशलाई चुनावको दिशातर्फ होइन गहिरो राजनीतिक सङ्कटतर्फ धकेलिरहेको आरोप लगाएका छन्। लोकप्रिय नेताहरूलाई लक्षित गरेर स्थान हद गर्ने निर्णयहरूको कारण मुक्त र निष्पक्ष चुनावको वातावरण नबन्ने भन्दै उनले यसले मुलुकमा गम्भीर अस्थिरता निम्त्याउने दावी गरेका छन्। नेपाल खेलकुद महासंघको केन्द्रीय बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले प्रतिनिधि सभाको पुनर्स्थापना नै देशलाई संकटबाट निकाल्ने पहिलो मुख्य उपाय भएको बताएका छन्। उनले भने संविधानलाई सही बाटोमा ल्याएपछि मात्रै 2084मा चुनाव गर्नुपर्ने बाध्यता हुँदैन। आवश्यक परे अर्ली इलेक्सनमा जान सकिन्छ, तर यसको पहिलो शर्त प्रतिनिधि सभाको पुनर्स्थापना हो। नेकपा एमाले कमजोर भइसकेको भन्ने प्रचारलाई हालैका प्रदर्शनहरूले पूर्णतः खण्डन गरेको उल्लेख गर्दै उनले वडा स्तर र पालिका स्तरमा भएको नेकपा एमालेका कार्यक्रमले लाखौं नागरिकको उत्साहित सहभागी देखाएको बताएका छन्। दलहरू सकिए भन्ने भाष्य अब समाप्त भइसकेको छन्। जनताहरू अझै पनि बलियो रूपमा नेकपा एमाले सँगै छन् भन्ने प्रमाणहरू सडकमा देखाइसकेका छन्। पोखरेलले भने देशमा चलेको नवयुवाको आन्दोलनमा बाह्य घुसपेट गराएर स्थितिलाई राज्यहीनतर्फ धकेल्ने प्रयास भइरहेको समेत उनले बताएका छन्। यो केवल केपी शर्मा ओलीको प्रहार भएको मात्रै होइन, देशमाथि प्रहार भएको शङ्कर पोखरेलको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता आउनुहोस् अर्को समाचारतर्फ लागौं। गत भदौको जेनजी आन्दोलनको आगोले 8वटा सरकारी गाडी खडानी भएको कोशी प्रदेशमा सार्वजनिक सम्पत्तिको दुरुपयोग रोकिएको छैन। जनताको करबाट चलेको प्रदेशका सभामुखदेखि मन्त्रीसम्मले कानुन र नैतिकतालाई तिलाञ्जली दिँदै व्यक्तिगत स्वार्थका लागि राज्यको सम्पत्ति दोहन गरिरहेका छन्। यसको ज्वलन्त उदाहरण बनेका छन् कोशी प्रदेश सभाका सभामुख अमरबहादुर विष्ट र आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रावण भण्डारी हो। दर्शक महानुभावहरू, कोशी प्रदेश सभाका सदस्य तथा पदाधिकारीको सेवा सुविधा ऐन 2075 अनुसार सभामुखले एउटा मात्र सवारी साधन पाउने स्पष्ट व्यवस्था छ। तर राप्रपाबाट सांसद बनेका सभामुख अमरबहादुर विष्टले दुईवटा गाडी प्रयोग गरिरहेका छन्, जसमध्ये एउटालाई पूर्ण रूपमा निजीकरण गरिएको छ। उनले सरकारी गाडीलाई प्रदेश 1040016 0047 नम्बर बनाएर कुदाउने गरेका छन्। उक्त गाडी उनको घरमा तरकारी किन्नदेखि पार्टीका कार्यक्रममा निर्धक्क प्रयोग हुने गरेको स्रोतले बताएको छ। गत भदौ 24 गतेको आन्दोलनमा प्रदेश सभाका अधिकांश गाडी जलेका थिए। त्यसपछि उच्च तहका कर्मचारीहरू पनि गाडीको अभावमा सिटी सफारीमा यात्रा गरिरहेका छन्। लोकान्तरसँगको कुराकानीमा विष्टले कुनै बेला अप्ठ्यारो पर्छ भनेर अतिरिक्त गाडी लिएको बताएका छन्। कुनै बेला अप्ठ्यारो पर्छ भनेर थप एउटा गाडी लिएको हो, अरूहरूले पनि त्यसरी चलाउँदा रहेछन्, विष्टले भनेका छन्। दुईवटा गाडी लिए पनि एउटा मात्र प्रयोग गर्ने गरेको उनको दावी छ। निजी नम्बर प्लेटमा गुड्ने गाडीले उनको तर्कलाई खण्डन गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता जनताका छोराहरूले टाउकोमा गोली खाएर देशको न्यायको लागि लड्ने, उता भ्रष्ट नेताहरूले भने देशलाई नै खोक्रो पार्ने अभियान चलाउने भनेर यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। सरकारी गाडी निजी बनाएर कुदाउँछन् कोशीका सभामुख, घरमै बसेर भाडा बुझ्छन् मन्त्री भन्दै दर्शक महानुभावहरू यति बेला हंगामा मचिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद पुनर्स्थापना गर्नुपर्दछ भनेर सडकमा आफ्ना कार्यकर्ताहरूलाई उचालिराखेको अवस्थामा यता जेनजी प्रतिनिधिहरूले भने सांसद पुनर्स्थापनातिर देशलाई लगियो भने फेरि अर्को विद्रोह हुने चेतावनी दिएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण सत्ताच्युत भएदेखि नेकपा एमाले एकसूत्रीय रूपमा सांसद पुनर्स्थापनाको माग उठाइरहेको छ। त्यसका लागि हस्ताक्षर अभियान सुरु गरेको छ। अध्यक्ष केपी शर्मा ओलीदेखि नेकपा एमालेका सबै नेताले निरन्तर संसद पुनर्स्थापनाकै कुरा गरिरहेका छन्। त्यसैलाई निरन्तरता दिँदै पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र पनि सांसद पुनर्स्थापनाको कुरा उठाउन थालिएको छ। काङ्ग्रेसका निवर्तमान सांसद प्रमुख सचेतक श्याम कुमार घिमिरेले आफै अग्रसर भएर सांसद पुनर्स्थापनाका लागि सभापति शेरबहादुर देउवा पक्षका केही निवर्तमान सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। नेता शेखर कोइराला तथा महामन्त्री गगन थापा निकट सांसदहरूले भने उक्त अभियानमा सहयोग गरेनन्। यसरी पहिलो नेकपा एमाले र पछिल्लो समयका नेपाली काङ्ग्रेसका नेताहरूले समेत प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै हस्ताक्षर अभियान सुरु गरेपछि जेनजी प्रतिनिधिहरू के भन्छन् त भनेर दर्शक महानुभावहरू प्रश्न सोधेको थियो। दुई ठूला राजनीतिक दलहरू फागुन 21 का लागि घोषित निर्वाचनमा केन्द्रित हुनुपर्ने बेला सांसद पुनर्स्थापनातिर लाग्नुलाई उनीहरूले दर्शक महानुभावहरू यो निकै प्रतिशोध र खतरनाक कुरा भएको।
उनीहरूले बताएका छन्। यदि नेताहरू फेरि संसद पुनर्स्थापनाको बाटोमा गए भने अब विद्रोह अर्को गर्ने बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता दल खोल्दिन, चुनाव पनि लड्दिन भनेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले आफू कुनै राजनीतिक पार्टी नखोल्ने र चुनाव पनि नलड्ने प्रश्न पारेका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बिहिबार बसेको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका हुन्। दल खोल्दिन, चुनाव पनि लड्दिन, गृहमन्त्री अर्यालले स्पष्टोक्ति दिएका छन्। उनलाई राष्ट्रिय सभा सदस्य किरण बाबु श्रेष्ठले दल खोलेर चुनाव लड्ने हो भनेर प्रश्न समेत गरेका थिए। पछिल्लो समय दर्शक महानुभावहरू गृहमन्त्रीले नेकपा एमालेको कार्यकर्ता जस्तो भएको भन्दै सुदन गुरुङले दर्शक महानुभावहरू यसको चर्को आलोचना गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता दीपक खड्काले ओगटेको स्काउटको जग्गामा महानगरपालिकाले डोजर लगाएको छ। लाइभ गर्न भने बालेन निकट सुदन गुरुङ पुगेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले स्काउटको जग्गामा बनाएको संरचनामा अहिले काठमाडौँ महानगरपालिकाले डोजर चलाएको हो। खड्काको कम्पनी लामो समयदेखि भाडा नतिरेर अटेर गरिराखेको जग्गामा महानगर प्रहरी सहित डोजर पुग्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निकट मानिने हामी नेपालका संयोजक सुदन गुरुङ पनि सँगै आएका हुन्। गुरुङले महानगरले संरचना भत्काइदिएको भिडियो आफ्नो फेसबुक पेजबाट लाइभ गरेका छन् र यहाँ रिपोर्टिङमा आएका सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले भनेका छन्, यो चाहिँ राज्यको पैसा नतिरेर है, कति वर्षदेखि यो जग्गा कब्जा गरेर बसेको स्काउटको जग्गा होइन, राजनीतिक पहुँचको आधारमा पैसा नतिरेर बसेर जग्गा ओगटेर दादागिरी देखाएर अहिलेसम्म हामीलाई दुःख दिएर हाम्रो पैसा खाएर लुटेर दादागिरी गरेर बसेको आज बल्ल हाम्रो राज्यले न्याय पाएको छ। आफ्नो सामाजिक सञ्जालको लाइभमा गुरुङले भनेका छन्। यसले सार्वजनिक जग्गा दुरुपयोग गरी बनेका संरचना हटाउने बालेन्द्र शाहको अभियानमा गुरुङले पनि साथ दिएको प्रश्न समेत बुझ्न सकिन्छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच जेनजीका माग पूरा नभएसम्म निर्वाचन हुन नदिने सुदन गुरुङले बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल नेकपा एमालेको हो कि जस्तो लाग्ने सुदन गुरुङले यसैबीच बताएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मध्य प्रदेशमा यति बेला केपी शर्मा ओलीले झोसेको आगो अझै दन्किराखेको अवस्था छ। अझै पनि दर्शक महानुभावहरू, मध्य प्रदेशमा यति बेला हंगामा मचिएको छ। सात दल एकातिर, नेकपा एमाले एकातिर छ। मधेसका सभामुखलाई पदमुक्तको माग लिएर हस्ताक्षर सहित सात दल दर्तामा पुगेका छन् भने नेकपा एमाले अवरोध गरेको छ। मधेस प्रदेश सभाका सभामुख रामचन्द्र मण्डललाई पदमुक्त गर्न मागसहित सात दलले अविश्वासको प्रस्ताव लगेका छन्। प्रदेश प्रमुख पदमुक्तपछि मुख्यमन्त्री र सभामुख विरुद्ध खनिएको नेपाली काङ्ग्रेस सहितको सात दलले सभामुख रामचन्द्र मण्डललाई पदमुक्त गर्न माग गरेका हुन्। जनकपुरमा बिहिबार दिउँसो बसेको सात दलको बैठकले प्रदेश सरकार गठनमा तटस्थ भूमिका नखेलेको र लचकता अपनाएर प्रदेश सभा सञ्चालन गर्नुपर्नेमा महाभियोग आए सामना गर्न तयार छु भन्ने अभिव्यक्ति दिएर प्रदेश सभाको गरिमा नै बिगार्न खोजेको उनीहरूको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री र आइजिपीले जेनजी घाइतेहरूलाई भेटेका छन्। माग सम्बोधन गर्ने आश्वासन समेत दिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, गृहमन्त्री हराएको बताइरहेका जेनजी घाइतेहरूलाई उनी भेट्न गएका हुन्। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले पदभार सम्हालेकै दिन गृहमन्त्री ओमप्रकाश अर्यालसँगै जेनजी आन्दोलनका घाइतेहरूसँग भेटवार्ता गरेका छन्। गृह मन्त्रालयमा भएको भेटमा उनीहरूले घाइतेको उपचार र माग सम्बोधन गर्ने आश्वासन दिएका छन्। भेटका क्रममा गृहमन्त्री अर्यालले आइजिपी कार्कीलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै देशमा शान्ति, सद्भाव र अमन चैन कायम राख्न निर्देशन समेत दिएका छन्। जवाफमा नवनियुक्त प्रहरी प्रमुख कार्कीले सरकारबाट प्राप्त हुने आदेश र निर्देशनको परिधिभित्र रही आफू र आफ्नो संगठन सधैँ जनताको जीवधनको सुरक्षा र शान्ति सुव्यवस्था कायम गर्न दत्तचित्त भएर लाग्ने प्रतिबद्धता जनाएका छन्। औपचारिक भेट लगत्तै गृहमन्त्री अर्याल र आइजिपी कार्कीले संयुक्त रूपमा जेनजी आन्दोलनका क्रममा घाइते भएका दुई प्रतिनिधि र एक अभियन्तासँग मन्त्रालयमा भेटेका हुन्। सो क्रममा घाइतेहरूले सरकार र नयाँ प्रहरी प्रमुख समक्ष आफ्नो उचित उपचार प्रबन्धन मिलाइदिन र जेनजी आन्दोलनका न्यायोचित मागहरूलाई सम्बोधन गरिदिन पनि आग्रह गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता 11 दल नेपाली कम्युनिस्ट पार्टीमा मिल्नु भनेको केपी शर्मा ओली र सिद्धान्तको विरोध गर्नु भए भनेको नेकपा एमालेका प्रभावशाली नेता सूर्य थापाले बताएका छन्। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध केही गर्ने र केही बोल्ने हो भने तुरुन्तै टिप्पणी दिने नेता सूर्य थापाले यस्तो बताएका हुन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले 11 पार्टीहरूको मिसिनुको उद्देश्य केपी शर्मा ओली सिद्धान्तको विरोध गर्नु मात्र रहेको आरोप लगाएका छन्। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका छन्। सञ्चारकर्मीहरूसँगको संवाद कार्यक्रममा बोल्दै थापाले समाजवादी र माओवादी बाहेक अरू पार्टी शून्य रहेको भन्दै हामी यत्तिकै मिसियौँ भन्नुको कुनै अर्थ नरहेको बताएका छन्। हिजोसम्म 11वटा पार्टीको एकता भन्नुभएको छ। समाजवादी र माओवादी चिनेको हो, अरू नै 9वटा जिरो हुन्, कसैले नै चिनेको छैन। 11वटा मिसेर के हुन्छ रे त उनले प्रश्न गरे। देशभरिको स्थिति यही हो अनि हामी यत्तिका मिसियौँ भन्नुको अर्थ के हुन्छ? उहाँहरूले 2077 सालदेखि यही भन्दै आउनु भएको हो। त्यो भनेको केपी ओलीको सिद्धान्तको विरोध हो। त्यसैले केपी ओली विरुद्ध कोही गयो भने त्यो यो धरतीमा नरहने उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले नोट चल्ने भोट नचल्ने हुँदैन, 50 लाख नेपालीको मताधिकारको लडाईँ बोक्ने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले विदेशमा रहेका लाखौं नेपालीहरूले पठाएको नोट चल्ने तर उनीहरूले दिने भोट नचल्ने अन्यायपूर्ण अवस्थाको अन्त्य हुनुपर्ने जोड दिएका छन्। उनले विदेशमा रहेका करिब 50 लाख नेपालीहरूको नैसर्गिक मताधिकार सुनिश्चित गराउने लडाईँमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्वदायी भूमिका खेल्ने र यसलाई निष्कर्षमा पुर्याएर छाड्ने दृढता समेत व्यक्त गरेका छन्। बिहिबार विदेशमा रहेका नेपालीहरूले मतदाता गर्न पाउने अधिकारको सुनिश्चितताका लागि सैद्धान्तिक र प्राविधिक छलफलबारे उनले दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अराजक नेता भनेर चिनिने नेता महेश बस्नेतले नेकपा एमाले सिंह हो, कसैले पनि नेकपा एमालेमाथि आँखा गाडेर हेर्न नसक्ने भन्दै उनले निकै खतरनाक चेतावनी दिएका छन्। प्रतिस्पर्धा गर्न नसक्ने समेत उनको चुनौती छ। एमालेका नेता पोलिट ब्युरो सदस्य महेश बस्नेतले कुनै पनि दलले नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने दावी गरेका छन्। नेपाली कम्युनिस्ट राजनीतिमा नेकपा एमाले सिंहका रूपमा स्थापित भएको उनको दावी छ। राष्ट्रिय युवा संघ नेपाल लुम्बिनी प्रदेशले बिहिबार दाङको तुलसीपुरमा आयोजना गरेको प्रदेश स्तरीय जागरण सभालाई सम्बोधन गर्दै दर्शक महानुभावहरू उनले फेरि उहाँ पुगेर पनि अराजक अभिव्यक्ति दिएका हुन्। महेश बस्नेतले केपी शर्मा ओलीको विकल्प खोज्नु राजनीतिक अपराध भएको समेत भनेर अपराध बोलेको भनेर सामाजिक सञ्जालमा दर्शक महानुभावहरू उनको चर्को विरोध भएको छ। संयुक्त मधेस प्रदेशको माग गर्दै यता जनमतले मधेसमा प्रदेशमा दर्शक महानुभावहरू आन्दोलन गरिरहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका लक्षित पुष्पकमल दाहाल प्रचण्डले व्यङ्ग्य गरेका छन्। दम्भ र अहमकारले ध्वस्त भएको घरमा उस्तै मान्छे फर्किएका होलान् भन्दै रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतलाई प्रचण्डले कटाक्ष गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले सोमबार घर फर्क अभियान राखेको प्रति व्यङ्ग्य गरेका छन्। बुधबार राष्ट्रिय सभा गृहमा आयोजित भएको एकता संयोजन कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपा एकीकृत समाजवादी पार्टीबाट रामकुमारी झाँक्री, किसान कुमार श्रेष्ठ लगायत नेता कार्यकर्ताहरू फर्किएको प्रति व्यङ्ग्य गरेका छन्। अस्ति यही ठाउँमा घर फर्क कार्यक्रम राखिएको थियो। वास्तवमा डढेको र भत्किएको घरमा के फर्किनु, त्यो दम्भ र अहंकारले ध्वस्त भएको घरमा फर्किने उस्ता उस्तै फर्किएका होलान् जस्तो लाग्दछ, प्रचण्डले भनेका छन्। घर फर्क अभियान कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कम्युनिस्ट पार्टीलाई वृद्धाश्रम भनिएको प्रति उनले प्रतिवाद गरेका हुन्। कार्यक्रममा प्रचण्डले आफ्नै अभिव्यक्तिमाथि अभिभावकमाथि केपी शर्मा ओलीले अपमान गरेको पनि बताएका छन्। केपी शर्मा ओलीजीको यहाँ रहेका नेताहरूलाई वृद्धाश्रम भन्नुभएको छ। आफ्ना अभिभावकको योभन्दा ठूलो अपमान के हुन्छ? अर्को मुख्य कुन कुरा, जेनजी युवाहरूले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्ने अहिले हामीलाई वृद्धाश्रम भन्छन्, त्यो जेनजी युवाहरूलाई प्रवेश गराएको छ उनले बताएका छन्। उनले सुशासनको पक्षमा युवाहरूले आन्दोलन गरे ती जेनजी विद्रोहलाई सबैभन्दा पहिले आफूहरूले समर्थन गरेको प्रचण्डले जिकिर गरेका छन्। तर दर्शक महानुभाव केपी शर्मा ओलीले नाना थरी भन्नु र नभन्नु भनेको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेताहरूलाई भीम रावलले भने केपी शर्मा ओलीको कुरामा नफस्नु, नेपाली कम्युनिस्ट पार्टीमा आउनुहोस् भनेर आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीमा समेत भएका नेता भीम रावलले केपी शर्मा ओलीको कुरामा नफस्न नेकपा एमाले नेताहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय सभा गृहमा बुधबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै नेता भीम रावलले नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीले दोहोरो चरित्र देखाउने गरेको आरोप लगाएका छन्। उनले एकातिर आफ्नै नेताहरूलाई पार्टी छाड्न दबाब दिने र अर्कोतर्फ घर फर्किने आह्वान गरेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज ग्यावलीले पार्टीबाट निस्केर जान दबाब दिइरहेको भीम रावलको दावी रहेको छ। उनले केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई बर्बादीतिर लगेको आरोप समेत लगाएका छन्। केपी ओलीले दुई तिहाईको सरकारलाई विभाजन गरेर प्रतिनिधि सभा विघटन गर्नुभयो। जम्बो जेट चलाउने बाचा गर्नुभएको केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई धोका र गद्दारी मात्र गर्नुभयो। नेकपा विभाजन गर्न विदेशीसँग मिलेर उहाँले शकुनीको भूमिका निर्वाह गर्नुभएको भीम रावलले बताएका छन्। विभिन्न बहाना बनाएर मलाई समेत धोका दिनुभएको नेता भीम रावलको भनाइरहेको छ। उनले केपी शर्मा ओलीले लगाएका दागहरूले नेपाल कम्युनिस्ट पार्टीले पखाल्नुपर्ने बताएका छन्। उनले नेपाललाई चेप्यास्त्र हान्ने दिन पनि आउन सक्ने भन्दै पार्टीलाई बलियो बनाएर लैजानु पर्ने बताएका छन्। त्यस्तै नेता भीम रावलले जेनजी आन्दोलनमा नेपालको सुरक्षा प्रणाली उदाङ्गो भएको आरोप लगाएका छन्। त्यस्तै चिन्ता अब नेपाली कम्युनिस्ट पार्टीले गर्नुपर्ने बताउँदै उनले राष्ट्रिय सुरक्षा नीति ल्याउनु पर्ने पर्दछ बताएका छन्। सीमामा सुरक्षा व्यवस्था कायम गर्नुपर्छ। भोलिका दिनहरूमा कसैको घर जलिनु हुँदैन। उनले सबै सरकारले नदी नाला बेचेको आरोप लगाउँदै आगामी दिनमा त्यस्ता सम्झौताहरू हुन नदिने प्रतिबद्धता जनाउनु पर्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीको झण्डामुनि बसेर दृढताका साथ कम्मर कसेर अगाडि बढ्नुपर्दछ। देशको स्वाधीनतालाई बलियो बनाउने यो पार्टीलाई अगाडि बढाउनु पर्दछ र म पनि आत्मालोचना गर्न तयार भएको भीम रावलले बताएका छन्। विगत जस्तो भए तापनि हाम्रा पाइला जोसुकै डोबा खनिए तापनि कम्युनिस्ट आन्दोलनका निमित्त हामी तयार हुनुपर्दछ। उनले भने आफ्नो विगत फर्केर हेर्न तयार रहेको बताउँदै पार्टीले कृषि क्रान्तिका लागि तयार हुने पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व गृहमन्त्री रमेश लेखकले सबैभन्दा देशको शत्रु केपी शर्मा ओली भएको बताएका छन्। रमेश लेखकले पार्टीलाई सुनाउँदै प्रधानमन्त्री ओलीले मिल्दैन भन्दा भन्दै आफूले गृह मन्त्रालयबाट राजीनामा दिएको त्यति बेलाको घटना सुनाएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले 23 भदौको जेनजी आन्दोलनपछि आफूले गृहमन्त्री पदबाट राजीनामा दिन्छु भन्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मिल्दैन भन्दै रोकेको कुरा पार्टीलाई जानकारी गराएका छन्। पार्टी मुख्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै लेखकले 23 भदौको आन्दोलनमा भएको मानवीय क्षतिपछि नैतिकताका आधारमा राजीनामा दिने तयारी गर्दा प्रधानमन्त्री ओलीले रोकेको तर आफूले पत्र दिएर निस्किएको बताएका छन्। 24 भदौको बिहानै सभापति शेरबहादुर देउवा कहाँ म गएँ, केही नेताहरू हुनुहुन्थ्यो, मलाई पीडा भयो, मैले राजीनामा गर्छु भनेर प्रस्ताव गरेको थिएँ। राजीनामा मात्रै होइन, काङ्ग्रेस सरकारबाट फिर्ता हुने कुरा आएको थियो। निष्कर्ष आएन, म राजीनामा दिन्छु भनेर मन्त्रीपरिषद बैठकमा गएँ। क्याबिनेटमा पनि यही भने प्रधानमन्त्रीले राजीनामा दिन मिल्दैन भन्नुभएको थियो। त्यतिबेला केपी शर्मा ओली प्रधानमन्त्री थिए, तर मैले यो कुरा धलातालमा बस्न मिल्दैन भनेर मैले यो मेरो अन्तिम क्याबिनेट बैठक हो, राजीनामा दिएँ भनेर लिखित पत्र बुझाएँ। उनले बैठकमा सुनाएका छन्। रमेश लेखकले सामाजिक सञ्जालको प्रतिबन्धनको निर्णय तत्काल फिर्ता लिन अन्तिम प्रयास गरेको तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नमानेको जानकारी दिएका छन्। जेन्जीको अपहरणमा प्रयोजित सङ्गठित र आपराधिक गतिविधि देखिएकोले बताएका छन्। विद्यार्थीलाई उक्साएर कलेजबाट बानेश्वरसम्म कसले पुर्यायो, तोडफोड आगजनी गर्न कसले उस्कायो, यी विषयमा अध्ययन गर्नुपर्दछ। उनले भने यसबारे तत्कालीन सरकारले गृहमन्त्रीले रहेकाले म भन्छु 23 भदौको कार्यक्रम जानकारी थियो। 22 भदौमा केन्द्रीय सुरक्षा समितिको बैठक राखिएको थियो। यो बैठकमा युवा पुस्ताहरूको आन्दोलनको तयारी र सम्भावित तयारीका बारेमा पनि छलफल भएकोले बताएका छन्। मैले मान्छे मार्छु, मार्नुहुन्न, शान्ति सुरक्षाको व्यवस्था गर्न भनेको थिएँ। सुरक्षा प्रमुखहरूले यसको तयारीमा लागेको समेत उनले बताएका छन्।
दर्शक महानुभावले, यसैबीच यता प्रचण्ड माधव नेपाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी मङ्सिर 27 गतेपछि नेकपा एमाले नामको ठूलो मात्र रहने र ठूलो विद्रोह हुने विश्लेषण गरेको छ। पार्टी समायोजन समारोहमा नेकपाका नेता तथा कार्यक्रम सञ्चालक प्रकाश ज्वालाले मङ्सिर 27 गते 2072 को भन्दा ठूलो भूकम्प जानेमा दावी गरेका छन्। उनले भने मङ्सिर 27 गते ठूलो भूकम्पको धक्का आउँदैछ। 2072 सालको भूकम्पले धरहरामा भत्काएर पुरानो ठूलो मात्र बाँकी रहे जस्तो एउटा नेकपा एमाले मात्रै ठूलो रहनेछ, नयाँ धरहरा बन्नेछ। नेकपाको नाममा अझै उचाइ सशक्त र बलियो नयाँ धरहरा बन्नेछ। नेकपा एमाले नामको ठुटो मात्र रहनेछ र 27 गतेपछि नेकपा एमालेमा एउटा विद्रोह हुनेछ। नेकपा अझ सशक्त बन्ने उनले बताएका छन्। कार्यक्रममा अधिकांश वक्ताहरूले नेकपा एमालेमा विभाजन हुने भन्दै केपी शर्मा ओलीको तीव्र आलोचना गरेका छन्। उनीहरूले नेकपा एमालेको महाधिवेशन धेरै नेताले विद्रोह गर्ने बताएका छन्। यसअघि भीम रावलसँग एकता पत्रमा सहमत गर्दै अध्यक्ष प्रचण्डले नेकपा एमालेमा केपी शर्मा ओली बाहेक कोही नरहने र सबै आफूहरूसँग आउने दावी गरेका थिए।